विवेक भाइले खोर्सानी पाकेको चाहिँ यहाँ देखाउन लागिरहेको छ।
खुर्सानी पाकेको टिप्यो।
ल एउटा खोर्सानी टिप्यौँ हामीले, नरिसाउनु होला घरधनी खोर्सानी मालिक होइन, खोर्सानी धनी नरिसाइदिनु होला। यहाँ पनि पाकेको रहेछ तर हामी टिप्दैनौँ। एउटा चाहिँ कत्रो पाकेको छ भनेर साथीहरूलाई देखाउनको निमित्त हामीले टिप्यौँ। आमामा यस्तो धेरै फलेको छ नि विवेक भाइ, साँच्चै मजाले फस्टायो भने एउटा बोटमा कति फल्छ?
लगभग 4 केजी 5 केजी फल्छ एउटा बोटमा फल्छ।
एउटै बोटमा 4-5 केजी फल्छ। अनि यहाँ त हजारौँको सङ्ख्यामा छ नि त।
हजारौँमा एउटा बोटले 1000 साट्यो भने भयो, त्यति हो।
होइन, मैले भन्नु खोजेको एउटा बोटमा 4-5 केजी फल्यो भने त यहाँ त बिरुवा त हजारौँ बिरुवा छ भनेपछि त धेरै नै पो उत्पादन हुने रहेछ होइन।
त्यही सम्झिनु न, अलि सानो एरियामा त्यति बेच्यो भने नि मैले,
त्यो अघिको सानो एरियामा 7 लाखभन्दा माथिको बेच्यो होइन।
त्यही अनुसारले आफै हिसाब गर्नु न, त्यही हो।
बाँदरले खोर्सानी खान्छ खाँदैन? बाँदर आउँछ आउँदैन यहाँ?
आउँछ।
खेदाउनुपर्छ बाँदरलाई। यो खोर्सानी पनि खान्छ बाँदरले?
खै त्यो थाहा छैन।
थाहा छैन है।
मेन कुरा चाहिँ टमाटरमा हुन्छ धेरै विषादी चाहिँ, टमाटरमा हानेको हुन्छ, खोर्सानीमा त्यति हानेको हुँदैन,
विषादी टमाटरमा तर हुँदैन, तर जे हान्नु चाहिँ हानिन्छ अलिअलि।
हानिन्छ अलिअलि।
यो प्योर चाहिँ नि अर्ग्यानिकै चाहिँ भन्नु मिलेन होइन त, मिलेन, किनभने यसमा विषादी प्रयोग छ।
अर्ग्यानिक चाहिँ भन्नु मिलेन छ।
किनभने एउटा पाते किराको लागि, एउटा फल अडाउनको लागि होइन त, दुईवटा चाहिँ विषादी गएको छ।
फलहरू त्यति दुइटा हानिन्छ, त्यति नै हो।
ल साथीहरू, अहिले चाहिँ म छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को पिपल डाँडादेखि केही मुनि आइपुगेको छु र यहाँ चाहिँ एकदमै व्यापक ठुलो खोर्सानी खेती लगाइएको छ र च्यान्डा छेउमा। र मेरो साथमा विवेक भाइ पनि छ मसँग है। र यो विवेक भाइलाई चाहिँ यहाँको सम्पूर्ण कुरो थाहा छ नि त, त्यही भएर पनि विवेक भाइ र म चाहिँ यता आएका छौँ। अनि विवेक भाइ, यो त के हो खोर्सानी त है, यहाँ त साँच्चै मजाको रहेछ नि त हौ।
राम्रो छ,
यहाँ सधैँ यो खोर्सानी खेती गर्छ यहाँ डेली,
डेली धेरै वर्ष भइसक्यो गर्नुभएको दाइले।
यो एउटै गरामा।
यो गर यहाँ तल मुनि छ,
अनि यो अकबरे खोर्सानी छ नि जुन, यो अकबरे खोर्सानी एकचोटि लगाएपछि अर्कोचोटि लगाउनु पर्छ पर्दैन भाइ?
लाउनुपर्छ, सालीमै लाउनुपर्छ।
सालिङ्गै लाउनुपर्छ है।
एक सालले मात्रै यो खोर्सानी, एक साल मात्रै फल्छ त्यति।
ए अनि यो कोही त अकबरे खोर्सानीको बोट त 2 वर्ष 3 वर्षसम्म रहिरहेको हुन्छ त, त्यो खालको जात होइन र यो?
पहिला पहिला पुरानो बोटहरू फल्छ, आजभोलिको फल्दैन,
फल्दैन। अनि यसलाई चाहिँ फालिदिने, फेरि नयाँ बोट लाउने।
नयाँ बोट लाउनु। यो किनकि यो केमिकल चलाउँदा नि धेरै केमिकलले गर्दाखेरि।
ए यो खास यो खोर्सानी खेती केमिकलले यो खास यो खोर्सानी खेती खास चाहिँ कसको हो?
यो हाम्रो देव लिम्बूको,
देव लिम्बूको है। उहाँको त एकदम यो अन्त पनि छ कि यति मात्रै हो उहाँको खोर्सानी खेती?
यहाँ मुनि पनि छ, बाटो मुनि, तल पनि लाउनु भएको छ।
ए अझै यहाँदेखि तल पनि लगाएको छ? ओहो, भनेपछि त ठुलो खेती पो गर्नु हुँदो रहेछ त है। यसबाट त राम्रै आम्दानी आउँछ है क्या हो वर्ष वार्षिक
वार्षिक खोर्सानीबाट 6-7 लाख त्यति ल्याउनुहुन्छ,
6-7 लाखको अकबरे खोर्सानी बेच्नुहुन्छ है।
बेच्नुहुन्छ,
आमामा, भनेपछि त अकबरे खोर्सानी खेती गर्नु राम्रो पो रहेछ त होइन।
राम्रै हो। ऊ तल पनि लाउनु भएको छ, यहाँ तल,
यसलाई अब गोड्नु परेन होला होइन, विषादीहरू हाल्नु पर्दैन होला।
ऊ तल हाम्रो देवको छोरी तल हुनुहुन्छ, ऊ तल बस्छ
तल हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
ऊ तल गोठालो खोर्सानी बारीमा।
खोर्सानी धनी? त्यो खोर्सानी धनी भएकोमा जाउँ न त। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी ठुलो सङ्ख्यामा चाहिँ नि अकबरे खोर्सानी रोप्नु भएको छ र बोट सानो सानै हुँदा पनि फलिरहेछ, हरियो प्रायः जस्तो फलिरहेछ।
आन्टी के गर्नु पर्छ हो?
यहाँ पाकी पनि राखेको छ एउटा सानो बोटमा है।
बोट सानो हुन्छ,
तपाईँलाई म देखाउँछु ल, कति ठुलो खालको क्या अकबरे खोर्सानी यसरी पाकी पनि राखेको छ है।
बोट सानो हुन्छ, फल धेरै फल्ने।
सबै अब यो पाकेर कटमेरो भएपछि चाहिँ यो टिप्ने सिजन, यो टिप्दाखेरि कति हुन्छ होइन। तर योभन्दा अगाडि चाहिँ 7-8 लाखको खोर्सानी बेचिसक्नुभएको भनेर हाम्रो विवेक भाइले भनिसक्यो है। ल यो माथि तपाईँ देख्न सक्नुहुन्छ टनेला, त्यो टनेला मुनि पनि टमाटर एकदम राम्रो पाकिरहेको छ। र तपाईँहरूलाई म यहाँ तल रहेको खोर्सानी खेती त्यहाँ पनि गएर देखाउँछु, त्यहाँ पनि कतिको फलेको छ, कतिको पाकेको छ, हेरौँ है त साथीहरू। ओहो, खोर्सानी बारी पनि आइपुग्यौँ है। यहाँ पनि एकदमै राम्रो छ खोर्सानीको बोट, यहाँ पनि फलेको रहेछ, लटरम्मै फलेको छ। यसरी फलाइ सुरु गरेको छ। यति सानो बोटमा पनि खोर्सानी फलिसकेको छ। ल यस्तो मजाले फलेको छ, ल तपाईँहरू देख्न सक्नुहुन्छ।
यो कसको खोर्सानी बारी भनिदिन्छ यहाँ। ल
ल तिम्रो नाम चाहिँ के हो भन त?
हाम्रो बिमा लिम्बू।
कतिमा पढ्छ?
6।
अनि यो खोर्सानी तिमीहरूको होइन, ए खास चाहिँ खोर्सानी बारी रुङ्नुलाई यहाँ बसेको कि के गर्दैछ?
गोठार।
ए गोठाला गरेको? ए उता ल, ओहो ल, उता बाँसको झ्याङ्गा पनि देख्न सकिन्छ। साना भाइहरू, तिम्रो भाइहरू हो
एउटा चाहिँ त्यो अर्को चाहिँ त्यो सर्ट लगाएको चाहिँ तुम्बाको छोराहरू।
एउटा चाहिँ?
बडाउको
ए दुईजना छ। के गरेको हौ नानी हो त्यहाँ?
लडिन्छ त्यहाँ बाख्रा।
हौ लडिन्छ है, च्याउँदैछ। ल ल खेल, तर लडिन्छ है, अलि होसियारले। अनि गोठाला गर्दै यो खोर्सानी पनि हेर्छौ त होला नि होइन? बाँदरले खोर्सानी खान्छ खाँदैन? बाँदर आउँछ आउँदैन यहाँ?
आउँछ।
खेदाउनु पर्छ बाँदरलाई? यो खोर्सानी पनि खान्छ बाँदरले?
खै त्यो थाहा छैन।
थाहा छैन है। ए आज छुट्टी, आज त्यसो भने गोठाला गर्दैछ होइन त? ल ल देख्न सक्नुहुन्छ यस्तो मजाले, ल यहाँ यस्तो मजाले पाकेको छ।
पाकेको खोर्सानी चाहिँ म लान्छु।
यो त कति ठुलो क्या, यो कुन जातको हो भाइ?
यो जात चाहिँ मलाई थाहा भएन।
हेरौँ त नि, यस्तो मजाले पाकेको छ।
यो
ल विवेक भाइले खोर्सानी पाकेको चाहिँ यहाँ देखाउन लागिरहेको छ।
खोर्सानी पाकेको टिप्यो।
ल एउटा खोर्सानी टिप्यौँ हामीले, नरिसाउनु होला घरधनी खोर्सानी मालिक होइन, खोर्सानी धनी नरिसाइदिनु होला। यहाँ पनि पाकेको रहेछ तर हामी टिप्दैनौँ। एउटा चाहिँ कत्रो पाकेको छ भनेर साथीहरूलाई देखाउनको निमित्त हामीले टिप्यौँ। र यसरी हेर्न सक्नुहुन्छ खोर्सानी खेती गर्ने तरिका, नयाँ तरिका यो। पहिले चाहिँ यसरी गरेको देखेको थिइनँ मैले होइन। यसरी प्लास्टिक बिछ्याएर, भाइ यो प्लास्टिक बिछ्याउने विधिलाई प्रविधिलाई के भन्छ?
मल्चिङ भन्छ, मल्च्याङ भन्छ।
मन्चिङ, मल्च्याङ। यो यहाँ सुन न, अब हुन त तिम्रो पनि अब खोर्सानी खेती छ होइन, धेरै नभए पनि थोरै थोरै खोर्सानी खेती गरेको छौ।
मल्च्याङ
यो प्लास्टिक बिछ्याएर खोर्सानी खेती गर्दा र नबिछ्याई गर्दाको बेफाइदा फाइदाबारे बताइदेऊ न अलिकति।
यसमा चाहिँ गोड्नुमा चाहिँ सजिलो, गोड्नुमा सजिलो, पानी लाउन सजिलो, थोरै पानीले पुग्यो, त्यही हो।
गोड्नु, अरू के छ, पानी लाउनु। अनि यो बर्सातको बेला पानी आउँदाखेरि यो भित्र छिरेर फेरि यो पानी बाहिर निस्किन सक्छ त? पानी निस्किन्छ है।
निस्किन्छ,
भनेपछि यो गोडिराख्नु परेन होइन यो प्लास्टिक लगाएपछि फाइदै त यो, किनभने झारले खाएन, एकदम खोर्सानी मात्रै चोखो।
त्यसले के कुनै असर पार्दैन, गोडिराख्नु पर्दैन, फाइदा त्यही हो। खुल्लामा रोप्यो भने झारले खाँदा गोडिराख्नु पर्दैन त, यसमा त्यही हो।
ल हो, वास्तवमा भाइले भने जस्तै तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो मजाको छ कि यो प्लास्टिक बिछाइसकेपछि अरू झार छैन, खोर्सानीको बोटहरू मात्रै देखिन्छ होइन। ए एकदम राम्रो छ यो प्रविधि पनि होइन, यसरी प्लास्टिक बिछ्याएर, किनभने झारहरू नउम्रिएपछि त्यो जुन यसबाट चाहिँ नि माटोबाट चाहिँ जुन उर्वरा शक्ति छ, मलहरू छ होइन, त्यो मल चाहिँ खोर्सानीको बोटले मात्रै पाउने भएको कारणले गर्दाखेरि पनि खोर्सानी एकदम फस्टाएर आउने, एकदम राम्रो लह लह है, एकदम राम्रो छ है साथीहरू खोर्सानी खेती। र तपाईँहरू पनि खोर्सानी खेती गर्दै हुनुहुन्छ भने यो प्रविधि अपनाएर तपाईँहरूले खोर्सानी खेती गर्नुभयो भने तपाईँलाई धेरै नै आम्दानी पनि राम्रो दिने र फाइदा पनि हुने, किनभने गोडिराख्नु परेन। गोड्दाखेरि अब खेताला जनधन सबै खर्च गर्नुपर्ने हुन्छ, तर यो प्रविधि सुरुदेखि नै गरिसकेपछि यसरी झार रहित हुँदो रहेछ खोर्सानी मात्रै, र खोर्सानी राम्रो उत्पादन हुन्छ यसरी। र यस्तो दामी, कोही कोही त यति कालो गरी बोट आएको छ होइन, यति धेरै फलाएको छ होइन, फुल त्यस्तै खेलिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो त कस्तो कलकलाउँदो कालो होइन, यो बोटैहरूको देखिएको छ सायद, अझ यो मल्लोमा भएर त्यस्तो भयो होला। ल एकदम बबाल राम्रो छ है साथीहरू खोर्सानी। आमामा यस्तो धेरै फलेको छ नि विवेक भाइ, साँच्चै मजाले फस्टायो भने एउटा बोटमा कति फल्छ?
लगभग 4 केजी 5 केजी फल्छ एउटा बोटमा, फल्छ।
एउटै बोटमा 4-5 केजी फल्छ। अनि यहाँ त हजारौँको सङ्ख्यामा छ नि त।
हजारौँमा एउटा बोटले 1000 साट्याउने भयो, त्यति हो।
होइन, मैले भन्नु खोजेको एउटा बोटमा 4-5 केजी फल्यो भने त यहाँ त बिरुवा त हजारौँ बिरुवा छ, भनेपछि त धेरै नै पो उत्पादन हुने रहेछ होइन।
त्यही सम्झिनु न, अलि सानो एरियामा त्यति बेच्यो भने नि मैले
त्यो अघिको सानो एरियामा 7 लाखभन्दा माथिको बेच्यो होइन।
त्यही अनुसारले आफै हिसाब गर्नु न, त्यही हो।
त्यो भाउ कुन भाउ हुँदा चाहिँ त्यति पुग्यो होला सायद?
300-400 पुग्न
300-400 रुपियाँ केजी हुँदाखेरि 7 लाखको त्यहाँको बेचेको है।
बेच्यो।
तर यसचोटि गाउँभरि चाहिँ नि खोर्सानी खेती देखिन्छ, त्यो भाउ फेरि यो पाल पनि रहला,
त्यो त भन्न सकिँदैन, बजार भाउ बुझ्न सकिँदैन त्यो त।
बजार भाउ बुझ्न सकिँदैन है। जस यो खेतीबाट राम्रो रहेछ नि त फाइदा। हामीले अरू धान मकै कोदो होइन जुन रोप्छौँ त्यो क्षेत्रफलमा फलेको आम्दानी र यसबाट गरेको आम्दानीमा डबल त्रिबलकै फरक पर्छ।
त्यसको डबल चाहिँ हुन्छ भनौँ न, निकै फरक पर्छ।
भनेपछि त खोर्सानी खेती गर्नै पर्ने रहेछ होइन त?
थोरै मेहनत चाहिँ लाग्छ, सुरुमा चाहिँ मेहनत लाग्छ, फल फल्न थालेपछि त त्यही हो।
ए सुरुमा चाहिँ खास मेहनत यसलाई साँच्ची खोर्सानी कतिको अर्ग्यानिक हुन्छ, यसलाई विषादी प्रयोग गरेको हुन्छ हुँदैन भाइ, यो बारे चाहिँ भाइलाई के थाहा छ?
यसको किरा मार्ने दबाई मात्रै हाल्नुपर्छ, अरू के हाल्नु पर्दैन।
किरा खोर्सानीमा पनि लाग्छ र?
किरा लाग्छ, किरा खाइदिन्छ,
किराले खान्छ। कस्तो के खोर्सानी खाने हो कि पात खाने हो?
पातहरू खाइदिन्छ, पात खाइदिन्छ कि त्यो मार्ने हो, त्यो चाहिँ युज गर्छ।
त्यो पात मार्नको लागि चाहिँ विषादी लगाउनै पर्यो।
अनि अरू चाहिँ पछिबाट फल अराउनु भने त्यो स्टिकर भन्छ, त्यो मात्रै हाल्ने हो।
फल अडाउने पनि, त्यो फल अडाउने जुन हामीले औषधि खोर्सानीमा लगाइरहँदा त्यो खोर्सानीले हामीलाई हाम्रो स्वास्थ्यलाई असर गर्छ गर्दैन?
स्टिकर खास असर गर्दैन, त्यसले असर पार्दैन।
त्यो भेटनरी के भन्छ, यो एग्रोभेट डक्टरहरूले के भनेर सल्लाह दिन्छ, असर गर्दैन भन्छ
त्यो बारे थाहा छैन होइन। मेन कुरा चाहिँ टमाटरमा हुन्छ धेरै विषादी चाहिँ।
विषादी टमाटरमा?
टमाटरमा हानेको हुन्छ, खोर्सानीमा त्यति हानेको हुँदैन।
तर हुँदैन, तर जे हान्नु चाहिँ हानिन्छ अलिअलि।
हानिन्छ अलिअलि,
यो प्योर चाहिँ नि अर्ग्यानिकै चाहिँ भन्नु मिलेन होइन त?
अर्ग्यानिक चाहिँ भन्नु मिलेन
मिलेन, किनभने यसमा विषादी प्रयोग छ।
छ।
किनभने एउटा पाते किराको लागि, एउटा फल अडाउनुको लागि होइन त, दुईवटा चाहिँ विषादी गएको छ,
फलहरू त्यति दुइटा हानिन्छ, त्यति नै हो, अरू केही हानिँदैन।
अरू केही छैन।
टमाटरमा चाहिँ प्रायः हरेक कुरा हानेको हुन्छ,
अनि यस्तो युरिया मलहरू, दाना मलहरू के के भन्छन् त्यो लगाउँछ लगाउँदैन खोर्सानी?
लाउँदैन त्यो चाहिँ।
त्यो लाउँदैन है। यसलाई लगाउने भनेको घराइसी मल मात्रै हो
घरेसी मल सुरुमा छर्ने, जोत्ने, त्यसपछि रोप्ने हो।
रोप्ने।
त्यसपछि आउँछ, त्यति नै।
अनि यो जुन होइन यो प्लास्टिक प्रयोग गरिएको छ, यो अर्को साललाई पनि काम दिन्छ, अर्को खेतीलाई पनि?
दिँदैन, यो त सकिएको यति नै।
यति नै लास्ट। अब फेरि पछि निकालो, यसलाई फालिदियो, फेरि अर्को खेती गर्दाखेरि फेरि अर्को यसरी नै बनाएर लगाउनु पर्यो।
अर्को सकिने हो। फेरि बनाएर लाउनुपर्छ,
यो जुन पल पल छ नि, यो पल बनाइएकै आफूले बनाएको हो कि बनिएकै आउँछ कम्पनीबाट?
यो आफैले बनाउनुपर्छ।
यो सबै दुलो आफै बनाएको हो यो यति धेरै
के गिलासले बनाउनु भयो कि त्यो अर्को रङको बट्टाले डिब्बा जस्तो गरेर गर्दा हुन्छ।
कसरी त्यसले आफै छेड्छ
गिलासलाई धार लाउनु पऱ्यो, अनि यसो छेड्दै हिँड्नु पऱ्यो।
हो?
पैँ यसो थिच्दै हिँड्नुपर्छ, त्यति हो।
ए त्यसरी चाहिँ यो पाल पारेको। म चाहिँ सोचिरहेको थिएँ अब यो तपाईँहरू देख्न सक्नुहुन्छ यो खोर्सानीको जुन यो प्लास्टिक बिछ्याइएको छ यसमा पाल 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 छ क्या, तर यो पाल चाहिँ कम्पनीबाटै बनिएर आएको हो कि भनेर सोद्धाखेरि यो चाहिँ होइन अरे, यो चाहिँ यहीँ बनाउनु पर्ने, गिलासले खोपेर तताएर होइन।
अनि त्यो पलपलमा यसो रोप्दै रोप्दै जाने, अनि त्यसमा पुरा भिजाउनुपर्छ, त्यति हो। बनेर आएको भए त राम्रो हुन्थ्यो सायद होइन।
अनि यो सानो बाबुहरू के हो खोर्सानीभित्र, ओहो खोर्सानी चाहिँ खाँदै हो, लिएर भागेको, आम्मामा लिएर भागेको।